जाँदैछ अनि हामी भेट्न गइरहेछौँ बवनियामा। वा फिनी हो यो रोटी होइन सो गाइस, यो
बस पनि आइसक्यो बजारमा।
बुवाले सायद हेल्प गरे होला, नत्र मम्मी मात्र सक्दैन।
साथीहरू हेर्नु, साला हाम्रो लागि रोटी ल्याइदिनु भयो। अनि guys, welcome to my new vlog video. साथीहरू प्यारो प्यारो छ और गुड मर्निङ। साथीहरू यो हेर्नुहोस्, लौका दुईटा यहाँनिरै छ, यो तिनवटा। यो चाहिँ ठुलो दाजुको घर हो, सबभन्दा अगाडि छ। अनि यस्तरी लाइनसँग छ। यो हेर्नुहोस्, हाम्रो घर उता छ। यो बिचको यो बाटो हो साथीहरू, यो हिँड्ने बाटो। अनि लाइनसँग हाम्रो घर छ। टोपी लगाउन, हेर्नुहोस् टोपी दिन आएको छ छोरा।
गुड मर्निङ भन्दै
गुड मर्निङ भन्दै खेल्नमा हतार छ त्यसको एकदमै। हेर्नुहोस् यहाँको
गुड मर्निङ गाइस, तरकारी धोइरहेको छु।
तरकारी धुँदै नल्कामा। अनि घाम निकालिसक्यो, 8 बजिहाल्यो।
आज पुरै 7 बजेतिर उठेर खाना पकाइरहेको छु।
अब
ढिलै हुन्छ कि क्या हो आज पनि।
हेर्नु धेरै लौका फलेछ। हेर्नु पप्प, हेर्नुहोस् यहाँनिर दुईटा उता छ, लौकै लौका हुन्छ। फाइनली अब म जान लाग्छु दोकानतिर है। साथीहरू म घरबाट निस्किसकेँ। घरबाट निस्किँदै हेर्नुहोस् अब गाउँमै छु भन्नु पर्यो। हेर्नुहोस् यतातिर स्कुल छ हाम्रो गाउँमा, नोबेल स्कुल। अनि हेर्नुहोस् यतातिर लाही अहिलेसम्म यति ठुलो ठुलो भएछ। यो चाहिँ गाउँ हो। अनि उता चाहिँ टोरी, हेर्नुहोस् पानी ट्याङ्की यति टाढाबाट यस्तो देखिन लाग्छ। यो हेर्नुहोस् पानी ट्याङ्की। अनि यो स्कुल हो साथीहरू, बोर्डिङ स्कुल। अनि यो बाटो अब म निस्किन लाग्छु। हेर्नुहोस् सुबह सुबह मतलब बिहान बिहानै बिहानै जान लाग्छु आज। बिहानै त अब डेली जान्छु, त्यही पनि आज। साथीहरू म पानी ट्याङ्कीको झन् नजिक पुगिसकेँ। हेर्नुहोस् यहाँनिरै पुगिसकेँ, पानी ट्याङ्कीनिरै। किनभने अब म यहाँ पुगिसकेँ, के भन्छन् यो टेम्पल साइड पुगिसकेँ, टेम्पल नजिकै, यो मन्दिर नजिकै पुगिसकेँ। यो हेर्नुहोस्, यो जाडो महिनामा रुगा खोकी लाग्ने, यो जाडो महिना यस्तै हो, तनाव हुन्छ। यो हेर्नुहोस् मन्दिरको गेट, पूजा गरिरहेछन् कि क्या हो भित्र। हेर्नुहोस् साइकल छ, गरिरहेछन्। घाम चाहिँ उताबाट उडाइसकेछ। फाइनली साथीहरू म चाहिँ अब हल्का हल्का दोकान पुग्ने नजिक नजिक पुग्न लागे, किनभने अलि फटाफट हिँड्नुपर्छ चिसो महिनामा, त्यसपछि अलिक गरम लाग्छ नि त, त्यही भएर खोकी पनि यसरी सटाएछ साथीहरू। ए हेर्नुहोस् आज खासै राम्रोसँग अहिलेसम्म घाम निकालेको छैन। साथीहरू म दोकान पुगिसकेँ। दोकान पुगेर ए हेर्नुहोस् अब सामान बाहिर निकालिरहेको छु। हेर्नुहोस् दोकान खोलिसकेँ। दोकान खोलेर भित्र पसेर अब सामान मिलाउन गइरहेको छु। हुन्छ साथीहरू, म सामान मिलाउँछु।
सो गाइस हेर्नु, हामीहरू आज छोरालाई आमा बुबा दुवैजनाले पठाउन गइरहेछौँ। हाम्रो प्यारो छ क्युट छ छोरा, यता हेर्ने, गुड मर्निङ भन्ने।
स्कुल जान लाग्लो।
आज यसलाई बाउनिया बजार घुमाएर आउँछौँ अनि त्यसपछि स्कुल पुर्याउँछौँ। यति राम्रोले स्कुल जान्छ नि गाइज। गाइज आज मेरो भाइ घरबाट आइरहेछ, सुर्खेत जाँदैछ अनि हामी भेट्न गइरहेछौँ बवनियामा। रियानलाई पनि लगिरहेछौँ, रियानको मामासित भेट हुन्छ भनेर। हेर्नु पुरै खुसी छ नाइडु। सो गाइज हेर्नु बाउनिया बजार बिहानै छ गाइज, बन्द छ अलिअलि। हल्लाइरहेछ किन हेर्नु।
हामी यही चोकमा जाँदैछौँ।
यो हेर्नु साला हाम्रो लागि रोटी ल्याइदिनु भयो अनि सुर्खेत जान लागेछन्। हेर्नु, त्यही भएर हामी भेट गर्न आएछौँ। बस पनि आइसक्यो बजारमा, अब राम्रोसँग जानु है।
केरा जाउले
केरा लैजाऊ हुन्छ। अब सालाहरूको बस पनि एकछिनमा जान्छ। पुगिसक्यौँ। अब छोरा जान लाग्छ स्कुल। हेर्नुहोस्, आजकल एकदम राम्रोसँग गइहाल्छ। यो हेर्नुहोस्, जुत्ता निकालेर निकालिरहेछन्। जुत्ता निकालेर हेर्नुहोस् भित्र पसिसके। भित्र छोडेर आइहाले रियानको मम्मी। हेर्नु, छोडेर आइहाले एकदम राम्रोसँग।
जाउँ। रियानलाई पठाएर रियानको मामासँग भेट गरेर आइसकेको छौँ घरतिर। हेर्नु, बस देखेर पुरै जिउ मच्लिरहेको छ अनि अमिलो खाइरहेको छु। हेर्नु, आउने बित्तिकै उनी चाहिँ खाना खाइरहेछन्।
खाना त खानु पर्यो।
म चाहिँ पुरै अमिलो अमिलो। यता चाहिँ मेरो माइतबाट आएको रोटी। वा, फिनी हो यो, रोटी होइन सो गाइस, यो फिनी हो। मैले त सोचेँ टेलर फिनी मेरो मामुले पकाएर पठाउनु भएको छ। ओमा,
मलाई थाहा थियो।
मैले त सोचेँ पुरी होला, यो त फिनी हो। अलिकति भए पनि लग्नु भएको छ। अनि मेरो लागि पनि मामुले, मेरो मम्मीले पठाइदिनु भएको छ पकाएर भर्खरै। ओहो, यो सालको दीपावलीकोमा खाना पाएन के फिनी, त्यसैले हो मम्मीले पठाइदिनु भएको छ। बुढाबुढी घरमा, रियान चाहिँ स्कुलमा।
ए थोरै छ, 5-6 वटा हो कसम।
त्यही पनि त धेरै छ। फिनी कति टाइम लाग्छ, बुवा मम्मी दुवैजनालाई पकाउनु भएको थियो, पकाउनु भयो होला। बुवाले हेल्प गरेर, बुवाले सायद हेल्प गरे होला, नत्र मम्मी मात्र सक्दैन।
आलुको चटनी आज धेरै दिनपछि खाना पाइयो, मिठो छ।
मिठो छ। म चाहिँ धेरै दिनपछि फेरि पाएँ खाना।
मलाई यस्तो चिल्लो चिल्लोको लालच हुँदैन। फाइनली गाइज खानापिना हो चुका, खाना खाइसक्यौँ। खाना खाएर यहाँ मेरो फटङ्ग भइरहेछ, दुखिरहेछ यार। यो
पुरा यी हेर्नु, हात लगाइदिएछु, पुरै कस्तो मुख हो। अनि यो तर इधर करो न, मैं नहीं देख रहा हूँ। यति सानो मान्छे म देख्न लाग्छ छैन के गाइस। पुरै खाटमा चढेर त्यसपछि हेर्नु हुन्छ त गाइस। आजको हाम्रो छोटो भ्लग, फ्यामिली भ्लग तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला र प्रतिक्रिया आफ्नो दिनुहोला। कस्तो भन्छ नै
कमेन्ट गर्नु होला।
हुन्छ त आजको सानो vlog, bye bye.
Bye bye.